नमस्कार, दैनिक जसो आज पनि पत्र पत्रिकाका केही समाचार लिएर हामी उपस्थित भएका छौँ। आजको बिहानी पत्र पत्रिकाको समाचारमा राष्ट्रिय सभा गठन अध्यादेश विवाद नै सोमबारका पत्र पत्रिकाहरूले प्राथमिकतामा पारेका छन्। त्यससँगै एनसीएलको लाभांश विदेश लैजाने सर्वोच्चले बाटो खोलिदिएको, जनताको करबाट कमिसन बाँडफाँड हुने गरेको लगायतका समाचारले पनि पत्र पत्रिकामा फ्रन्ट पेजमा स्थान पाएका छन्। त्यसबाहेक रेमिटेन्स घटेको, रक्सौलमा क्लिकर झार्न भारतीय पक्षले रोक लगाएको लगायतका समाचार पनि आजका पत्र पत्रिकामा समावेश गरिएका छन्। एमालेलाई माओवादीको दबाव भन्ने शीर्षकमा कान्तिपुरले समाचार छापेको छ। निर्वाचन अध्यादेश विवाद सल्ट्याउन एमालेमाथि माओवादीले दबाव दिएको समाचार छ। राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेशको विवाद लचक भएर समाधान गर्नुपर्ने भन्दै माओवादी केन्द्रले गठबन्धनको सहयात्री दल एमालेमाथि दबाव बढाएको समाचार उल्लेख छ। समाचारमा लेखिएको छ, अध्यादेश रोकेर राख्दा राष्ट्रपति पनि अप्ठ्यारोमा पर्न थालेको र निर्वाचन परिणाम घोषणादेखि नयाँ सरकार गठन प्रक्रियामा समेत विलम्ब हुन थालेको उल्लेख गर्दै छिटो टुङ्ग्याउनेतर्फ लाग्नुपर्ने माओवादीको धारणा छ। माओवादीले एकल संक्रमणीय प्रणालीमै जानुपर्ने काङ्ग्रेसको अडानको समर्थन गर्ने बारे औपचारिक रूपमा भने केही बोलेको छैन। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले घुमाउरो शैलीले त्यसतर्फ जानु नै उपयुक्त हुने खालको धारणा सार्वजनिक गरेका छन्। गृह जिल्ला चितवनमा पुगेका दाहालले आइतबार एक कार्यक्रममा राष्ट्रिय सभालाई प्रतिपक्षविहीन बनाउनु राम्रो नहुने बताएका थिए। यसैगरी अर्को समाचार छापिएको छ। सरकारले पेश गरेको राष्ट्रिय सभा निर्वाचन अध्यादेश राष्ट्रपतिले जारी नगरी फिर्ता गरे पारित नभएसम्म पेश गरिरहन काङ्ग्रेस नेताले सरकारलाई दबाब दिएको समाचार राजधानी दैनिकले लेखेको छ। झन्डै 2 महिना अघि नै राष्ट्रपति समक्ष पठाएको राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश राष्ट्रपतिले जारी गर्ने या नगर्ने बहस भइरहँदा सत्तारूढ दल काङ्ग्रेसका नेताले फिर्ताको कदम चाले पुनः मन्त्री परिषदले राष्ट्रिय सभा समक्ष पठाउने बताएका छन्। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले एमालेको नीतिमा राष्ट्रपति चल्दा समस्या सिर्जना भएको भन्दै राष्ट्रपतिले राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश जारी गर्नुको विकल्प नभएको राजधानी दैनिकले लेखेको छ। जनताको करबाट कमिसन भन्ने शीर्षकमा अर्को एउटा समाचार प्रकाशित भएको छ। नागरिक दैनिकले जनताको करबाट कमिसन बाँडेको विषयलाई मुख्य समाचार बनाएर छापेको छ। समाचारमा लेखिएको छ, सरकारले गत आर्थिक वर्षमा 2 खर्ब 4 अर्ब रुपियाँ पूर्वाधार निर्माण तथा अन्य मेसिनरी सवारी साधन जस्ता पुँजीगत शीर्षकमा खर्च गर्यो। त्यसमध्ये कम्तीमा 10% अर्थात् करिब 20 अर्बभन्दा बढी रुपियाँ कमिसनको रूपमा घुसमा गएको छ। यो अवैध रकम कर्मचारी निर्माण कार्यको अनुगमन गर्ने इन्जिनियरदेखि विभागीय प्रमुख, महानिर्देशक, सचिवसम्म संस्थागत रूपमै बाँडफाँड भएको छ। यो रकम मन्त्री, दलका नेता र पार्टी कार्यालयमा पनि पुगेको छ। समाचार थप लेखिएको छ, वर्षेनी विकास खर्च बढ्दै जाँदा ठेक्का अङ्कको कमिसन प्रतिशत पर्सेन्टेज पिसी अर्थात् सामग्री खरिद पिसी पनि बढ्दो छ। पिसी लेनदेन पनि वैशाखपछि अर्थात् सरकारको खर्च ह्वात्तै बढ्न थालेपछि सरकारको अन्तिम दिनसम्म बढी हुन्छ। आर्थिक वर्ष 72-73 मा 1 खर्ब 56 अर्ब विकास खर्च भएको थियो, जसमा कम्तीमा 16 अर्ब पिसीमा गयो। यो जनताबाट कर उठाएर सङ्कलन गरिएको रकममाथिको सङ्गठित भ्रष्टाचार हो र यसले संस्थागत रूपमै जरा गाडिसकेको सरकारी इन्जिनियरले नै स्वीकार्छन्। प्रदूषणले लक्ष्मण रेखा नाघ्यो, श्वास फेर्न काठमाडौँको वायु अनुपयुक्त। काठमाडौँ उपत्यकाको वायु प्रदूषण ह्वात्तै बढेको छ। उपत्यकाको वायु प्रदूषण दर 5 गुणासम्म बढेको अन्नपूर्ण पोस्ट दैनिकले समाचार लेखेको छ। विश्व स्वास्थ्य सङ्गठनले सामान्य जीवनयापनका लागि 20 माइक्रोग्राम पर मिटर क्युबसम्म वायु प्रदूषण हुँदा फरक नपर्ने मापदण्ड तय गरेकोमा हाल उपत्यकामा 142 माइक्रोग्राम पर मिटर क्युबसम्म पुग्ने गरेको छ। सरकारले 40 माइक्रोग्राम पर मिटर क्युब मापदण्ड तोकेको छ। यो तथ्यलाई हेरेर केलाएर वातावरणविदहरूले उपत्यकाको वायु 24 घण्टा श्वास फेर्न लायक नभएको निष्कर्ष निकालेका छन्।
भारतीय क्लिकर अब सिधै सुखा बन्दरगाहमा भन्ने शीर्षकमा अर्को एउटा समाचार छापिएको छ। नेपाल उद्योगीले अबदेखि सिमेन्ट उद्योगको मुख्य कच्चा पदार्थ क्लिकर सिधै वीरगञ्जको सिर्सिया स्थित सुखा बन्दरगाहमा ल्याउन पाउने भएका छन्। यसअघि प्रयोग गर्दै आएको भारतीय रेलवे रक्सौल यार्डको क्लिक रूपमा उनीहरूले यो सुविधा पाउने भएको कारोबार दैनिकमा खबर छ। कारोबार दैनिक आफ्नो समाचारको अगाडि लेख्छ, रक्सौल यार्डबाट आयात गर्दै आएको क्लिकरको लोड तथा अनलोड अब वीरगञ्जको सुक्खा बन्दरगाहबाट मात्र गर्न भारतीय पत्रले पत्रचार गरेको छ। रक्सौलबाट लोड अनलोड गरेर ढुवानी गर्दै आएको धुलोयुक्त डर्टी कार्गोले वातावरण प्रदूषण भई स्थानीयको स्वास्थ्यमा असर पारेको भन्दै त्यहाँबाट क्लिकर ल्याउन नदिन स्थानीयले विरोध गर्दै आएका थिए। यसअगाडि पनि एनसेलले राजस्व ठग्दै आएको र इन्कम सोर्स सबै आफ्नो देशमा लगेको समाचार प्राप्त भइरहेका थिए। यसै सम्बन्धी अर्को एउटा समाचार प्रकाशित भएको छ। एनसेललाई कानुनी बाटो खुला भन्ने समाचारमा लेख्दछ, एनसेलको लाभांश विदेश लैजान सर्वोच्च अदालतले बाटो खोलिदिएको समाचारलाई कान्तिपुर र गोरखापत्र दैनिकले मुख्य समाचार बनाएर छापेका छन्। गोरखापत्र समाचारमा लेख्छ, सर्वोच्च अदालतले एनसेलको लाभांश विदेश लैजाने कानुनी बाटो खोलिदिएको छ। कानुनी दायित्व पूरा गरेको कम्पनीले लाभांश रोक्नु संवैधानिक प्रावधान विपरीत हुने भन्दै उक्त कार्यमा बाधा नगर्न सर्वोच्चले ठूलो करदाता कार्यालय तथा राष्ट्र बैंकका नाउँमा अन्तरिम आदेश जारी गरेको छ। लाभकर विवाद देखाउँदै ठूला करदाता कार्यालयको पत्रचारमा राष्ट्र बैंकले लाभांश लैजान रोक लगाएको थियो। रेनोल्ड एलसी र एनसेल प्रणालीको रिटमा सुनवाई गर्दै न्यायाधीश ओम प्रकाश मिश्र र केदार प्रसाद चालिसेको संयुक्त इजलासले आइतबार लाभांश लैजाने कानुनी बाटो खोलिदिएको समाचारमा उल्लेख छ। यसै गरी कान्तिपुरले यही समाचारमा लेख्छ, अदालतको यो आदेशसँगै अब थप कर असुल हुने सम्भावना न्यून बन्दै गएको छ। स्रोतका अनुसार लन्डनमा एस्क्रो एकाउन्टमा एनसेलले खरिद बिक्री पछिको 160 बिलियन डलर 16 अर्ब रुपियाँ जम्मा छ। नेपालमा पनि रिजर्भ खातामा करिब 73 अर्ब रुपियाँ देखिन्छ। एस्क्रो एकाउन्टमा पैसा अब खुला भयो। 73 अर्ब मध्ये लाभांश रकम पनि विदेश लैजान बाटो खुला भएको छ। ठूला आयोजनामा सघाउँदै चीन भन्ने अर्को शीर्षकमा समाचार छापिएको छ। चीनले नेपालका ठूला विकास आयोजनामा सहयोग गर्न अग्रसरता देखाएको छ। कान्तिपुर दैनिकले आज अस्पताल तथा आयुर्वेद केन्द्रको निर्माणमा चीनले सहयोग गर्न लागेको खबर लेखेको छ। कान्तिपुरका अनुसार चीनले भक्तपुरमा अत्याधुनिक अस्पताल र साथै प्रदेशमा आधुनिक आयुर्वेद केन्द्र निर्माण गरिदिने भएको छ। यो सहयोग सम्बन्धी सम्झौताको तयारी अन्तिम चरणमा पुगेको र दुवै सरकारबीच पत्रचार समेत भएको छ। नेपालमा गर्ने सहयोग देखिने खालको होस् भन्दै चीनले यस्तो केन्द्र निर्माणमा अग्रसर भएको समाचारमा उल्लेख छ। हवस् त, आजलाई बिहानी पत्र पत्रिकाको समाचार यति नै। हामीलाई लाइक, कमेन्ट र तपाईहरूलाई मन परेदेखि यसलाई सेयर गर्न नभुल्नुहोला। अर्को दिन फेरि शुभ दिनमा शुभ समाचार लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।